सबै मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। अमर शहीद रमेश महतोको शालिगमा माल्यार्पण गरेर भर्खर हामी कार्यक्रममा सरिक हुने आएका छौँ। मैले तपाईँलाई धेरै बेर कुराएँ, सबैसँग माफी चाहन्छु। म निस्कन त बिहान 6:30 बजे निस्किएको हुँ, तर बेलुका पुग्ने मुकाममा पुग्दै गर्दा 12-1 बज्ला भन्ने अनुमान छ। अब अहिले साथीहरूको मायाले गर्दाखेरि नै ढिलो भएको हो। म खास विराटनगरको कार्यक्रममा सहभागी भएर सर्लाही जाने क्रममा छु। हिजोतिर मात्रै साथीहरूलाई खबर गरेको हुँ, जाने बेलामा बाटोमा कम्तीमा यसो भेटघाट गर्दै जान्छु भनेर। तर जुन ठाउँमा गए पनि यसो एकछिन भेटघाट गर्ने, 2 मिनट अडिने, चिया खाने, 5-10 मिनट लाग्ला भन्ने अनुमान लगाएर हामीले तालिका बनायौँ। तर प्रत्येक ठाउँमा उल्लेखनीय सङ्ख्यामा यसरी अग्रजहरू साथीहरू जम्मा हुनुभएको छ, सानो सानो कार्यक्रमहरू भएको छ। यो कारणले गर्दा पनि ढिलो भयो, तर तपाईँहरू आइदिनु भयो, एकदमै खुसी लागेको छ। हामी अहिले फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा जम्मा भएका छौँ। यो निर्वाचन हामीले खोजेको निर्वाचन होइन, यो निर्वाचनले हामीलाई खोज्यो। हामी त 84 सालको मङ्सिरको निर्वाचन भनेर सोचेर बसिरहेका थियौँ। एकाएक भाद्र 23 र 24 को 2 दिनका घटनाहरू भए। ती घटनाहरू पनि हामीले चाहेको घटना होइन। 23 गते अत्यन्त अप्रिय दिन थियो हाम्रो लागि। हाम्रा निहत्था नौजवानहरू मारिए। 24 गते धेरै ठुलो क्षति भयो। यति क्षति नेपालले आजसम्म कहिले पनि बेहोरेको थिएन। 23 गते पनि राज्यको ठुलो दमन भयो, कतिपय तत्त्वहरूको घुसपैठ पनि भयो। 24 गते पनि कतिपय आवेग प्रतिक्रिया स्वाभाविक थियो, कतिपयले त्यसबाट लाभ लिन पनि खोजे। 23 र 24 को सरकारले छानबिन गरिरहेको छ, त्यसलाई सरकारलाई नै जिम्मा दियो। र 23 र 24 गते त्यो 2 दिनको समयमा घटनाहरूलाई यसो अलग राखेर हेऱ्यो भने त्यसको भाव के थियो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। नौजवानहरू सडकमा आए र उनीहरूले आफ्नो असन्तुष्टि प्रकट गरे। सडकमा नआएको तपाईँहरूले पनि कहीँ न कहीँ बसेर असन्तुष्टिमा ठिक हो भनेर भन्नुभयो। त्यो असन्तुष्टि कोसँग थियो? देखिँदै गर्दा सरकारसँग थियो, प्रधानमन्त्रीसँग थियो, हामीसँग थियो। तर त्यसको पनि सारमा के थियो भने यो वर्षौं नेपाली नागरिकहरूले जुन हैरानी खेप्नु पर्यो त्यो हैरानीसँग थियो। पासपोर्टको लाइन लिन बस्यो, लाइसेन्स लिन आयो, त्यही हैरानी खेप्नु परेको छ। मल लिन गयो, त्यही हैरानी खेप्नु परेको छ। बल्ल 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 पढायो छोराछोरीलाई, जागिर पाउँछ कि भनेर गयो, नपाएर हैरानी छ। पाइहाल्यो भने पनि पढाउँदाखेरि लाखौं खर्च गरेको छ, सहरमा गएर जागिर खाँदै गर्दा महिनाको 20,000 पनि आम्दानी हुँदैन, कोठाको भाडा तिर्न पनि पुग्दैन, त्यही हैरानी छ। सानसानो व्यवसाय गरेर बस्नुभएको छ। यसो यो वर्षभन्दा अर्को वर्ष अलिकति व्यवसायबाट थोरै नाफा होला कि भन्नु परेको छ। झन्झन सबतिरको व्यवसाय सुक्दै गएको छ। ब्याङ्कको ऋण तिर्न सकेको छैन, ब्याङ्कले घाँटी समात्न आइहाल्छ महिना मरेकी, कालो सूचीमा लगेर चढाइदिइहाल्छ, अपराधी जस्तो व्यवहार गरिहाल्छ, त्यही हैरानी छ। र यो सबै हैरानीको उपचार खोज्छु भनेर जिम्मा लिएर गएको नेताले, सरकारले, पार्टीले नखोजेपछि दिगदारी भएको छ, असन्तुष्टि भएको छ। सडकमा यही पोखिएको। 23 र 24 गते पछाडि यत्रो घटना भइसके पछाडि यसलाई हेर्ने नजरिया कस्तो रह्यो? एक थरी मानिसहरूको नजरिया कस्तो रह्यो भने अहिले मैले जे कुरा बताएँ यो सबै नक्कली हो, यो सबै फजुल हो, के पनि हैरानी थिएन, सबै ठिकठाक थियो। यत्रो मैले सरकार चलाएको थिएँ, सब जनता खुसी थिए, दुधभात खाएकै थिए, जय जयकार गरेकै थिए, बाबा भनेकै थिए, सबै खुसी थिए, सबै घुसपैठ हो, सबै षड्यन्त्र हो। एउटा यो प्रवृत्ति हामीले देख्यौँ। अर्को प्रवृत्ति हामीले के देख्यौँ? यसो हेरेको सडकमा युवाहरू आएका छन्, रिसाएका छन्, यही मौका हो, यो मौकामा आगोमा झन् तेल हालिदिनुपर्छ, घिउ थपिदिनुपर्छ, झन् उचाल्नुपर्छ, झन् उकास्नुपर्छ, यही बेलामा पार्टी खोल्नुपर्छ, यही बेलामा राजनीतिको झन्डा उठाइहाल्नुपर्छ, यही बेलामा के भन्नुपर्छ भने बाँकी सब चोर हुन्, सब खराब हुन्, म असल हुँ, म जतिको सफा केही पनि छैन, अब देश मैले चलाउँछु, मन्त्री बनिहाल्नुपर्छ, प्रधानमन्त्री बनिहाल्नुपर्छ, सारा मैले गर्नुपर्छ। यही मौका हो। हामीले दुईटा प्रवृत्ति देख्यौँ। हाम्रो पार्टी नेपाली कंग्रेसभित्र हामी काम गरिरहेका हामीले के ठान्यौँ भने यो दुईटै प्रवृत्ति नेपालको लागि गलत छ, यो दुईटै घातक छ र कम्तीमा पनि काङ्ग्रेस यहाँ उभिनुहुन्न।
काङ्ग्रेसको कल्चर यो होइन, काङ्ग्रेसको क्यारेक्टर यो होइन। हामीले थुप्रै गल्तीहरू गरेका छौँ, कमजोरी गरेका छौँ। जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो। जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर हो। म त्यो ठान्छु। गल्ती कमजोरी हामीले गरेका छौँ, त्यो गल्ती कमजोरीलाई सच्याउने हो। तर हाम्रो इतिहासले, हाम्रो पिताले, हाम्रो पुर्खाले, तपाईँहरू जस्तो पार्टीमा वर्षौँ काम गर्नुभएको साथीहरूले, अग्रजले हामीले सिकाएको कुरा भनेको देशलाई दुःख परेको बेलामा देशको दुःखलाई बुझ्ने कोसिस गर। नागरिकहरूले केही कुरा भन्न खोजिरहेका छन् भने त्यसलाई एकपटक बुझ्ने कोसिस गर। आफ्नो बारेमा नसोच, आफ्नो बारेमा हिसाब किताब नगर। म जहिले पनि बीपी कोइरालालाई के भनेर सम्झन्छु भने 2033 साल म जन्मेको साल, तर 33 सालको पुस्तक पल्टाएर पढ्दै गर्दा म के पाउँछु, 33 सालमा आनन्दले भारत बसिराख्नु भएको बीपी र गणेशमान त्यो बेलामा राजासँग घाँटी जोडियो भनेर नेपाल फर्कनु। किन फर्कनु? सिक्किमको अखण्डता गइसकेपछि नेपाल जस्तो देश पनि अप्ठ्यारोमा पर्न सक्छ है। त्यसैले यो बेलामा म लडिरहेको राजासँग हो, तर राजासँगको मेरो लडाइँ पनि छाडिदिनुपर्छ अहिले, राजासँग पनि दोस्ती गर्नुपर्छ अहिले, किनकि यो बेलामा नेपाल जोगाउने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर आउनुभएको त्यो कथाहरू मैले भन्दा पहिला सुनेका थुप्रै मानिसहरू यहाँ हुनुहुन्छ, थुप्रै त्यो बेलामा सँगसँगै हिँड्नुभएको मानिसहरू पनि यहाँ हुनुहुन्छ। त्यो के गरेको, कसको बारेमा सोचेको? आफ्नो बारेमा सोचेको होइन। 2060 सालमा गिरिजाप्रसाद कोइरालाले देशभरिको साथीहरूलाई अब हिंसाबाट बाहिर निकाल्नुपर्छ भनेर आह्वान गर्दै गर्दा बन्दुक बोकेको माओवादीले सबभन्दा बढी मारेको त काङ्ग्रेसै मारेको थियो नि। काङ्ग्रेसको मान्छे त कोही बन्दुक बोकेर लड्न गएको होइन नि, सेना र माओवादीको भिडन्त गरेको हो। किन मारेको घरमा बसिरहेको मानिसलाई? किन मारेको विद्यालय पढाइरहेको शिक्षकलाई? काङ्ग्रेस भएको नाममा मान्छे मारिए, लखटिए, तर पनि त्यसलाई सहेर भए पनि शान्ति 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 भनेर हामीले भन्यौँ। किन? काङ्ग्रेसको क्यारेक्टर हो। यो पटक पनि हामीले के भन्यौँ, चुनाव के होला, नाफा होला, घाटा होला, यो हेर्ने होइन। सडकमा नौजवानहरू आएका छन्, असन्तुष्टि पोखेका छन्, त्यो कुरा उनको सुन्नुपर्छ, त्यो कुरा बुझ्ने प्रयास गर्नुपर्छ। त्यसलाई इन्कार पनि गर्नुहुन्न, त्यसबाट त्यसलाई उचालेर त्यसको ब्याज खान पनि खोज्नुहुन्न, त्यसलाई सम्हाल्नुपर्छ, तिनको कुरा सुन्नुपर्छ, त्यसलाई सम्हालेर लिएर जानुपर्छ। त्यो सम्हाल्नका लागि पहिला काङ्ग्रेस आफू ठिक ठाउँमा उभिनुपर्छ। हामी ठिक ठाउँमा उभिरहेका छौँ त छैनौँ भन्ने हामीलाई लाग्यो। त्यसैले हामीले हाम्रो पार्टीभित्र अधिवेशन गर्यौँ। अधिवेशनबाट अहिले हामी केही कुरा नयाँ सोचका साथ आएका छौँ, हामी बदलिएर आएका छौँ। बदलिएर आएको भनेको योभन्दा अगाडि एकदम खराब थियो, नेता एकदम खराब, अहिले म आएँ एकदम गजब भयो होइन। म यसरी ठान्दिनँ। योभन्दा पहिला पनि म पनि त थिएँ। योभन्दा पहिला हामीले जसरी सोचिरहेका थियौँ, हाम्रो सोचमा केही समस्या थियो। हामी कसरी सोचिरहेका थियौँ? काङ्ग्रेस जस्तो पार्टी जसले 30 वर्ष पञ्चायतसँग लड्यो, जसको प्रधानमन्त्री हुँदाहुँदै सिद्धान्तको लागि 8 वर्ष झ्यालखानामा बस्नुभयो, जसको नेता गणेशमान सिंहले आफूले पाएको प्रधानमन्त्री राजालाई धन्यवाद भनेर म होइन कृष्णप्रसाद भनेर आउनुभयो, त्यो पार्टीका कार्यकर्ताहरू हामी पछिल्लो समयमा के हुन थाल्यौँ? चुनाव जित्नको लागि हामी जोसँग पनि मिल्न थाल्यौँ। साइकलमा झाप हाले पनि हुने, मसालमा हाने पनि हुने, हँसिया हथौडामा हाने पनि हुने। सरकारमा टिक्नको लागि सरकारबाट तल जइएला कि भन्ने डरले थुरथुर कामेर हामीलाई तेस्रो पार्टीले प्रधानमन्त्री बनाए पनि हुने, जे गरे पनि हुने। हामी त्यस्तो थिएनौँ। हामी त्यस्तो पुरानो राम्रा सबै कुरालाई समातौँ। थुप्रै राम्रा कुरा नभएको भए कहाँ टिक्थ्यौँ हामी? पुरानो सबै खराब हुन्छ। पुरानो सबै खराब हुने भए त हाम्रो मन्दिर सबै खराब हुनुपर्ने, हाम्रो मस्जिद सबै खराब हुनुपर्ने, हाम्रो भगवान खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा सबै खराब हुनुपर्ने हो नि त। नयाँ जन्मेको मात्रै असल हुने भए त नयाँ प्रत्येक नयाँ आफै पुरानो हुन्छ नि। नयाँ पुरानो हुँदैन, सबै पुरानो हुन्छ। पुरानो र नयाँको परिभाषा के हो त? त्यो कुरा नयाँ हो जसले आफू जन्मेको बेलाको, आफ्नो बेलाको आफ्नो मूल्यलाई छाड्दैन, तर समयको चापलाई बुझ्छ, मागलाई बुझ्छ र नयाँ नयाँ कुरा बदल्दै जान्छ। त्यो हामीले भन्यौँ, हामी पुरानो पनि हो। हामी 5 सालको, 3 सालको, 6 सालको, 18 सालको, 36 सालको, 42 सालको, 46 सालको ती प्रत्येक घटनाबाट प्रेरणा लिन्छौँ। तर हामी अहिले गरिरहेको कमजोरीहरूलाई स्वीकार्छौँ र नयाँ नौजवानहरूको कुरा सुनेर पार्टीलाई बदलेर अगाडि जान्छौँ भनेर हामी नयाँ भएर आयौँ। नयाँ सोचका साथ आएका छौँ, नयाँ सङ्कल्प लिएर आएका छौँ। यो 5 वर्ष नेपालको अब खेर जान दिनुहुन्न भन्ने एउटा शपथ खाएर आएका छौँ। यो संविधान तलमाथि गर्न दिनुहुन्न।
कुनै उत्ताउलो कुरा गरेर हुँदैन, कुनै उत्तेजनाको कुरा गरेर हुँदैन। उत्ताउलो कुरा गरेर उत्तेजनाको कुरा गरेर देश फेरि भड्खालोमा जान्छ। सम्हाल्नुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा हामी यति धेरै थरीका मानिसहरू छौँ, यति जात जातिका मानिस छौँ, यति भाषाभाषीका मानिसहरू छौँ। बडो हाम्रो बिचमा पनि कति सङ्घर्ष भयो, कति साथीहरूले साथ दिनुभयो। आज भर्खर मैले भने म रमेश महतोको शालिगमा माल्यार्पण गरेर आएको छु। कति साथीहरूको साथ छ। त्यसै हामी संविधानमा पुगेका छैनौँ। यो संविधानले सबैको अधिकारलाई सुरक्षित गरेको छ, तर पुगेको छैन, यसलाई बढाउनु पर्नेछ। तर भएको अधिकार घटाएर हुँदैन। हामीले प्रदेशहरू बनाएका छौँ, प्रदेश ठिकठाक चलेको छ, चलेको छैन, तर त्यसलाई ठिक चल्ने बनाउनु पर्नेछ। हाम्रो सरकारको यत्रो सरकार चाहिन्छ कि धेरै सांसद मन्त्री चाहिन्छ? चाहिँदैन, सानो बनाउनु पर्नेछ। हाम्रो खर्च घटाउनु पर्नेछ। हाम्रो संसदलाई अझ योभन्दा बढी समावेशी बनाउनु पर्नेछ, अझै बढी बनाउनु पर्नेछ। तर एउटा पार्टीले एकचोटि निर्वाचन लड्दै गर्दा बहुमत प्राप्त गरेर सरकार चलाउन सक्ने निर्वाचन प्रणालीमा बदल्नु पनि पर्नेछ, कामहरू गर्नुपर्नेछ। तर यो जुरुक्कसँग कसैले गरेर आजदेखि म ठोक दिन्छु, बदलिन्छु, बदलिन्न। यसको लागि त सबैले मिलाउनु पर्यो नि। मान्छेलाई उचाल्ने कुरा सबभन्दा बढी सजिलो छ, मिलाउने कुरा सबभन्दा बढी गाह्रो छ, सम्हाल्न सबभन्दा बढी गाह्रो छ। त्यसैले मैले भनेको छु, नेपाली कङ्ग्रेस पार्टी यो 5 वर्ष यसरी देश चल्नुपर्छ भन्ने ठान्छ कि अब कोही पनि कुनै पनि सरकारले फेरि अर्को भाद्र 23 गते कुनै युवालाई सडकमा गोली नठोकोस्। अब भाद्र 24 गते फेरि अर्को वर्षको आउँछ नि त, तर सिंहदरबार कुनै नजलोस्। सबैको बीचमा संवाद गर्ने वातावरण बनोस्, सबैको बीचमा विश्वास र भरोसा होस्। हामी त्यहाँ उभिन चाहन्छौँ। यो 5 वर्ष नेपालको महारोगबाट नेपाललाई हामी मुक्त गर्न चाहन्छौँ। नेपालको महारोग भनेको भ्रष्टाचार हो, माथिदेखि तलसम्म। कुनै अड्डा अदालत कोही पनि चोखो छैन। म यो ठिक यो बेठिक भन्दिनँ। हामीले बर्बाद बनाएका छौँ, हामीले समाजलाई समेत पनि करप्ट बनाएका छौँ। यो देश असरी अगाडि बढ्दैन र यसको प्रारम्भ माथिबाट हुनुपर्छ। म काङ्ग्रेसको सभापति छु, म सामान्य परिवारको मान्छे हुँ, तपाईँहरू जस्तै एउटा आम परिवारको मान्छे हुँ। मैले के ठानेको छु र ठान्नुपर्छ भने मेरो जीवनको सबैभन्दा ठुलो कमाई भनेको तपाईँहरूको माया र विश्वास हो। म त सार्वजनिक जीवनमा आएको छु नि, सार्वजनिक जीवनमा आएको मान्छेले यो ठान्नु पर्दैन। मन्दिरको पुजारीले कसैले नदेखेको बेलामा भगवानको गलामा भएको माला चोरेर सुन चोरेर लिएर जान्छ भने त्यो पुजारीलाई बेलुका भगवानले ठेगाउनु मर्यादा सब कसैले देखेन भन्न मिल्छ? केही होइन, एउटा वडा अध्यक्ष होस् कि मेयर होस् कि एउटा प्रधानमन्त्री भएको मान्छे होस्, सरकारको ढुकुटीको ताला चाबी बोकेर बसेपछि त्यसको सबैभन्दा सुरक्षा गर्ने 1 रुपियाँ तलमाथि हुने नदिने काम उसको होइन। म नेपालको प्रधानमन्त्री हुन्छु, तर मेरो सोचाइ चाहिँ म मेरो आमाको बारेमा, मेरो श्रीमतीको बारेमा, मेरो छोरीको बारेमा सोध्छु भनेर भन्यो भने त्योभन्दा पाप कर्म र त्योभन्दा अपराध कर्महरू केही पनि हुँदैन। त्यहाँबाट सुरुवात हुनुपर्छ। तर केवल व्यक्तिको नियतले मात्र हुँदैन, यसको लागि संस्था बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ, अनि बल्ल ठिकठाक हुन्छ। 5 वर्ष भ्रष्टाचारले आक्रान्त भएको नेपाललाई ठिक ठाउँमा उभ्याउन चाहन्छु। यो 5 वर्ष नेपाल अवसरको नेपाल बनाउन चाहन्छु। सानसाना कामहरू छन्। खेती किसानी गर्ने मान्छेले समयमा मल नपाएको कथा मैले आफैले संसदमा उठाउन थालेको वर्षौँ भयो। कति वर्ष भयो, कति वर्ष भयो। 9 महिनालाई स्वास्थ्य मन्त्री बनेको थिएँ। यो देश मैले के देखेँ भने राष्ट्रपति र प्रधानमन्त्रीको उपचार गर्नु पर्यो, सरकारले ढुकुटीबाट 3 करोड 5 करोड दिन्छ। मन्त्री भएको बेलामा अस्पतालमा बिरामी यसो भेट्न यहाँ पनि आएको थियो। बिरामी भेट्न जाँदै गर्दा बिरामीका अभिभावकहरूले हात समातेर मेरो यो उपचार भएन, उपचार भएन भन्छ। मन्त्रीले चटक गर्ने जादु गर्ने होइन, म त्यसमा विश्वास गर्दिनँ। म आएको छु, म अस्पताल ठिक पारिदिन्छु होइन, सिस्टम बनाउनुपर्छ। मैले स्वास्थ्य बिमा सुरुवात गरेँ। एउटा नेपालीले 3000 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्म उपचार गर्न पाउने। तर त्यो सोच्दै गर्दा त्यो सामान्य कुरा थियो। सपना के देखिएको थियो? सपना एउटा नेपालीले आम्दानीको आधारमा वर्षको 3000, 4000, 5000, 10,000, 20,000, 40,000 तिर्छ, नसक्नेको नगरपालिकाले तिर्छ। तर एकचोटि बिमा गरिसकेपछि जब उपचार गर्न अस्पतालमा गएर सुत्छ, उसको परिवारले के सोध्छ भने मेरो बा, मेरो आमा, मेरो छोरा वा छोरी अस्पतालको बेडमा छ, 20 लाख लागोस्, 50 लाख लागोस्, मसँग बिमाको कार्ड छ, मैले 1 रुपियाँ पनि तिर्नु पर्दैन भनेर ढुक्क भएर जाने अवस्था बनोस् न। अनि पो नागरिकलाई के लाग्छ भने आहा म नेपाली हुँ, मेरो देश छ, सरकार छ भन्ने लाग्छ। छोराछोरी पढाउनका निम्ति आफ्नो खेत घरगाना बेच्नु नपरोस् न। पढेको छोराछोरीले जागिर पाउँदै गर्दा महिनाको कम्तीमा यति कमाओस् न जसले गर्दा फेरि कतार मलेसिया जानु नपरोस् वा कतार मलेसिया गएको साथीहरूले यत्रो दुःख गरेका छन्, 5 वर्ष 10 वर्ष दुःख गरेर नेपाल फर्किसके पछाडि फेरि शून्यबाट सुरु गर्नु नपरोस् न। यत्रो व्यापार व्यवसाय गरेको
साथीहरूले कम्तीमा व्यापार
व्यवसायलाई थोरै अगाडि बढाउँछु भनेर ऋण
लिएर सानो ऋण काटेर गर्दै गर्दाखेरि कम्तीमा
त्यसको सानो ब्याज तिर्ने गरिकन आम्दानी गर्न सक्ने अवस्था बनोस् न। नसक्दै गर्दा काहीँ न काहीँ सरकारले हात थामिदियोस् न, काहीँ न काहीँ कोही आइदियोस् न। यिनै यिनै कुराहरू होइन, सानो सानो कुराहरू होइन। म केमा विश्वास गर्दिनँ भने
तपाईँले मलाई भोट दिनुहोस्, तपाईँले मलाई प्रधानमन्त्री बनाउनुहोस्,
म जादु गर्छु, चमत्कार गर्छु, म तपाईँभन्दा
असल होइन। म के ठान्दछु भने यहाँ मञ्चमा बसेको, तल बसेको, चाहे व्यापारी हो, चाहे खेती किसानी गर्ने मान्छे होस्, चाहे कतार मलेसिया गएको मान्छे होस्, चाहे यहाँ सामान्य एउटा मजदुरी गर्ने मान्छे होस्, प्रत्येकसँग क्षमता छ भन्ने मान्छु। नेताको काम के हो? नागरिकको त्यो क्षमतालाई त्यसको प्रयोग गर्न सक्नुपर्छ, सबलाई जोड्न सक्नुपर्छ, सबलाई उत्साहित गर्न सक्नुपर्छ, सबलाई विश्वास दिन सक्नुपर्छ। र यो गर्नका निम्ति गएको 7 वर्षदेखि म र मेरो टिमले नेपालको प्रत्येक क्षेत्रमा के गर्न सकिन्छ भनेर कुनै दिन देश चलाउने मौका पाउँदै गर्दा
यो गरौँला भन्ने सोचेर एक एक दिन काम गरेर बसेका छौँ। त्यो सोचेको कुरालाई अब कार्यान्वयन गर्न चाहन्छु। यहाँ म आउँदै गर्दाखेरि यहाँ आदरणीय नगर प्रमुखले मलाई यहाँको दुःख बताउँदै हुनुहुन्थ्यो। धुलै धुलोको बाटोबाट आयो। यो बाटो बन्नलाई कति वर्ष लाग्यो, कति वर्ष लाग्यो, कति वर्ष लाग्यो। म अस्ति हुलाकी राजमार्ग हिँडेँ, त्यहाँको पुलहरू कुनै 12 वर्ष बनेको छैन, कुनै 10 वर्ष बनेको छैन। काठमाडौँ जाने सडकहरूको हालत यस्तै छ। म के भन्न सक्छु एउटा,
म बन्छु,
म जादु गर्छु, चटक गर्छु, हातमा चाबुक लिन्छु, ठेकेदारलाई ठिक लगाइदिन्छु, यो पनि एउटा तरिका हुन सक्छ। अहिले नगरेको काम नगरेकोलाई दण्ड दिने,
सजाय दिने, काम ठिक बनाउने एउटा कुरा भयो। तर हाम्रो नेपालमा यस्तो
किन हुन्छ? यसको पछाडिको कारण के हो? त्यही भारतमा यत्रो राजमार्ग बनेको छ अहिले, यत्रो पूर्वाधार बनेको छ, नेपालमा किन बनिरहेको छैन? के कारणले गर्दा? हामी खराब भएर हो, हामी सबै चोर फटा भएर हो। अनि एउटा असल मान्छे आउँछ, त्यसले आएर सबै ठिक लगाइदिएर हुन्छ? होइन। हामीले काहीँ न काहीँ कमजोरी गरेका, हामीले हेऱ्यौँ के कमजोरी गरेका छौँ। एउटा सानो उदाहरण, नेपालमा हामीले यस्तो कानुन बनाएका छौँ जुन
कानुनमा कुनै एउटा, आफै
सोच्नुहोस् न, कुनै एउटा बाटो बनाउनुको लागि सरकारले डिजाइन गर्छ, 1 अरब रुपियाँ लाग्छ भनेर इस्टिमेट गर्छ, अनुमान लगाउँछ, अनि उसले प्रतिस्पर्धा गर्छ। अनि प्रतिस्पर्धा गर्दै गर्दा एउटा ठेकेदार आएर के भन्छ भने यसलाई म 20 करोडमा बनाउँछु भन्छ। कि त्यो डिजाइन गर्ने इन्जिनियर असफल हो, कि त त्यो टेन्डर गर्ने हो। तर हाम्रो कानुनले के भन्छ, 1 अरबको डिजाइन गरेको छ भने पनि 20 करोडमा जसले कबुल गरेको छ उसलाई दिनुपर्छ, नदी अख्तियारले पाता कसरी लिएर जान्छ। यहाँ पनि त्यही भयो, सबैतिरै। त्यसो गर्ने के हो त? हातमा चाबुक बोकेर ठिक लाउने होइन। हामीले के काम गरिरहेका छौँ, के तयारी गरिरहेका छौँ, भारतमा के भएको छ, बाहिरको देशबाट के सिक्ने हो? हाम्रै कानुनमा पनि व्यवस्था छ। अब सडक बनाउँदै गर्दा,
पुल बनाउँदै गर्दा, प्रतिस्पर्धा गर्दै गर्दाखेरि कसले कति
कममा बनाउँछ भन्ने मात्र प्रतिस्पर्धा होइन, कसले कति छिटो बनाउँछ भन्ने कुरा पनि सँगसँगै प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि बल्ल मूल्यको लागत आउँछ। त्यसले गर्दाखेरि 5 वर्षलाई 2 वर्षलाई बनाउँछु भनेको बाटो 10 वर्ष बनाउन कोही पनि आउँदैन। किन आउँदैन? मुनाफै केमा आउँछ भने ठेकेदारलाई छिटो बनाउँदा। अहिले के हुन्छ, अहिले ढिलो बनाउँदा बढी मुनाफा हुन्छ। जति ढिलो बनायो त्यति बढी मुनाफा हुन्छ। किन? उसले बनाउनै नसक्ने गरेर कबुल गरेको हुन्छ। तर कानुन बदल्दै गर्दाखेरि हामी यसरी नयाँ कुरा गर्न सक्छौँ। यसरी म सिस्टम बनाउने कुरा,
नियम कानुनबाट परिणाम ठिक दिने कुरा गर्नुपर्छ
भन्ने ठान्दछु। यसका हामीले तयारी गरेका छौँ। हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन। तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छु। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको
30 दिनमा मैले यो
काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बीचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हो, हामीले नयाँ तरिकाले काम गर्ने हो। त्यो काम गर्ने सोचका साथ हामी आएका छौँ। हामी एउटा संकल्प लिएर आएका छौँ। म फेरि भन्छु, हामी देशलाई सम्हाल्छौँ पनि, कुनै झगडा, कुनै उत्तेजना, कुनै घृणा केही पनि नफैलाइकन सबैलाई मिलाएर लिएर जान्छौँ, सँगसँगै देशलाई सुधार्छौँ पनि। तर यसका निम्ति म एक्लै भएर हुँदैन, मलाई टिम चाहिन्छ। म एक्लैले सक्दा पनि सक्दिनँ, न मसँग सङ्ख्या पुग्छ,
न मैले त्यो क्षमता राख्छु। त्यसैले म
तपाईँहरूसँग आग्रह गर्न आएको,
मेरो पार्टीको अत्यन्त अत्यन्त भलाद्मी साथी आदरणीय रामसुन्दर चौधरी तपाईँहरूको यो ठाउँमा अहिले आएर पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस उम्मेद्वार हुनुहुन्छ। तपाईँले उहाँलाई
हुनुहुन्छ? के छ? म हिँडिहाल्छु। के छ अब तपाईँको हालखबर?
उहाँसँगै हिँड्नु
दाइसँग।
त्यही त, म अस्ति नै अहिले झट्टै सुगिरी म हेरिरहेको छु, मलाई लागिरहेको अनि म यसो हेरिरहेको छु कि ब्याङ्कबाट कतिखेर हेर्नुहुन्छ साइडमा, अनि
त्यही त मलाई। ए, अनि के छ तपाईँको ठिक छ? दाइसँगै हिँड्नु भएको छु अहिले।
स्कुल 3:30 बजीसम्म कम्प्लिट गरेर मासु
ए,
के गर्नु, ड्युटीलाई हेर्नै पर्छ। आज शनिबार।
होइन, त्यो त गर्नुपर्छ।
हेलो हेलो, ठिक छ।
त्यसै सरलाईसँग जाने, सरलाईसँग जाने।
म आफ्नो कुराहरू टुङ्ग्याउने क्रममै छु। तपाईँले यो क्षेत्रबाट आदरणीय रामसुन्दर दाईलाई निर्वाचित गराएर पठाउँदै गर्दा मैले एउटा भरपर्दो साथी पाउँछु। पार्लियामेन्टमा मसँग भरपर्दो साथी पाउँछु। मैले वर्षौँदेखि उहाँलाई चिन्छु, सफा मनको हुनुहुन्छ, सामान्य एकदमै भद्रभलादी मान्छे हुनुहुन्छ, सरल मान्छे हुनुहुन्छ, मृदभाषी हुनुहुन्छ। तपाईँहरू कसैको मन नदुखाइकन काम गर्नुहुन्छ। र म के भरोसा दिलाउँछु भने जति पनि कुरा निर्वाचनको बीचमा तपाईँहरूको बीचमा राख्नुभएको छ, उहाँले लिएको जिम्मा पुरा गर्ने जिम्मेवारी मेरो हो। मलाई साथमा राखेर गर्छु। मेरो पार्टी सभापति आदरणीय रामचन्द्र यादव यहाँ 2 नम्बर क्षेत्रबाट हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ। मलाई यस्ता साथीहरू तपाईँले संसदमा पठाउँदै गर्दाखेरि बल्ल मैले माथि गएर काम गर्न सक्ने हो। त्यसै मेरो तपाईँहरू सबैसँग आग्रह छ, यो बेलामा तपाईँहरू सबैले सोच्नुपर्नेछ, कहीँ कतै कुनै भ्रममा नपरिकन। यदि कसैले भन्नुहुन्छ म यो पटक नेपालमा नयाँ पार्टीलाई मत हाल्ने हो भने मेरो विथ ड्यु रेस्पेक्ट सबै पार्टीलाई तपाईँले के भनिदिनु पर्ने छ भने नेपालको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस हो। तर अस्ति माघ 1 गते अधिवेशन गरेर जुन पार्टीले नयाँ सोचका साथमा गगन थापालाई सभापति बनाएर ल्यायो, आजको दिनमा नेपालको सबैभन्दा नयाँ पार्टी पनि त्यही हो। मैले भने पुरानो र नयाँको परिभाषा के हो? त्यसपछि नयाँ भनेको त सबैभन्दा पछि जन्मिएको मात्र नयाँ हुन्छ। जहिले पनि आइतबारभन्दा सोमबार नयाँ, सोमबारभन्दा मङ्गलबार हुन्छ। तपाईँले भनिदिनु पर्नेछ। मेरो युवा साथीहरूलाई पनि आग्रह छ, युवाहरूले पनि कहीँ कतै सोच्नु भएको छ भने तपाईँले एकपल्ट सोच्नुपर्छ। यो पटक यो देशमा भ्रष्टाचार अन्त्य गर, कुशासन अन्त्य गर, नातावाद अन्त्य गर, असमानता अन्त्य गर भनेर युवाको त्यो आवाजलाई कसले कति सुन्यो मलाई थाहा छैन। कसैले सुनेर पार्टी खोल्यो होला, कसैले सुनेर नेता बदल्यो होला, तर तपाईँहरूको कुरा सुनेर सिङ्गो पार्टी बदलेर तपाईँले भनेको ठाउँमा उभिएको कुनै पार्टी छ भने त्यो नेपाली काङ्ग्रेस हो। त्यसैले त्यो युवाले पनि मतदान गर्ने बेलामा काङ्ग्रेसलाई मतदान गर्दै गर्दा मैले मेरो पार्टीलाई मतदान गरेँ भनेर सोच्न सक्छ। यहाँ कुनै म मधेसको मुद्दा उठाउँछु भनेर कोही आएको छ भने तपाईँले भनिदिनुपर्छ। मधेसले ठुलो गुण लगाएको छ काङ्ग्रेसलाई, काङ्ग्रेसबाट धेरै ठाउँ चुकेको छ। तर यो पटक म काङ्ग्रेसको सभापति छु, काठमाडौँको बडो सजिलो क्षेत्र छाडेर मधेसको पनि उत्तर होइन दक्षिणमा रहेको सर्लाहीको 4 नम्बरबाट चुनाव लड्न आउँदै गर्दा यही सोचेर आएको हुँ। पहाडको आमाले हुर्काएको छोरा हुँ, पहाडको दुःख बुझेको छु, सहरमा हुर्किएको हुँ, सहरको सुख मलाई थाहा छ। तर देशको नेतृत्व गर्ने हो भने मैले मधेस नबुझिकन देशको नेतृत्व गर्न सक्दिनँ भनेर यहाँ आएको हुँ। अब मधेसको नेतृत्व यहाँ यो त्यो पार्टी यहाँ मधेसमा खुलिएका बगरेलती खुलिएका पार्टीका नेताहरूले होइन, मैले गर्ने हो, काङ्ग्रेसको सभापतिले गर्ने हो, तपाईँको भएर गर्ने हो। मधेसका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा निरन्तर रूपमा स्थापित गराउने काम मैले गर्ने हो। मधेसको मुद्दालाई काठमाडौँलाई बुझाउने काम पनि मैले गर्छु। सरकारमा गएर मात्र होइन, काठमाडौँको अदालतलाई, काठमाडौँको सेनालाई, काठमाडौँको प्रशासनलाई, काठमाडौँको स्थायी सत्तालाई मधेसको दुःख बुझाउने काम मैले गर्छु, मधेसको अधिकार बुझाउने काम मैले गर्छु, काङ्ग्रेसले गर्छ। यो जिम्मेवारी लिएर हामी आएका छौँ। तर यो जिम्मेवारी पुरा गर्नका निम्ति म तपाईँहरूसँग यति भनेर टुङ्ग्याउँछु। मैले आएर बाहिरबाट बोलेर आएर खालि होस्टेमा हैसी गर्ने हो, काम तपाईँले गर्ने हो। तपाईँले यो पटक यहाँ नयाँ नगर प्रमुख हुनुहुन्छ महेश दाई, म उहाँलाई पनि यहाँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ, पार्टीका मेरो नगर सभापति यहाँ सञ्जय हुनुहुन्छ, अरू साथीहरू तपाईँहरूलाई जिम्मा दिएर म जाँदैछु। उहाँहरूको भर परेर म फागुन 21 गते, अब म अरू ठाउँ पनि जान्छु, सके फेरि यहाँ पनि आउँछु। फागुन 21 गते निर्वाचनबाट नयाँ नेपाली कंग्रेसले नेपाल चलाउँछु भन्दै गर्दा तपाईले यहाँबाट यी मेरा साथीहरूलाई सांसद बनाएर तपाईले पठाइदिनुपर्छ। तपाईलाई निराश हुन उनले पनि दिन्नन्, मैले पनि दिन्न। 5 वर्ष नेपाली कांग्रेसलाई मत हालेको कारणले गर्दा हेत धिक्कार, यो कांग्रेसको नेताले यो काण्ड गर्यो, यो काण्ड गर्यो, एक दिन तपाईले सुन्नु पर्दैन। अहिले बोलेको कुरा पुरा गरेन, एक दिन तपाईले सुन्नु पर्दैन। यो मेरो ग्यारेन्टी हो, यो मेरो तपाईलाई दिलाउने मेरो प्रतिज्ञा हो। यो विश्वासका साथ कि तपाईहरूले मेहनत गरेर थप काम गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
ल, आदरणीय।